हेलो एभ्रिवन, साइलीको भान्साघरमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ एकदमै स्पेसल छ, स्वादिलो र सुगन्धले भरिएको छ। छोराछोरीको स्पेसल खाजा, हाम्रो सबै परिवारलाई मनपर्ने चिकन बिरयानी। ल है त सुरु गरौँ। सुरुमा हामीले चिकन लियौँ, त्यस पछाडि हामीले नुन, लसुन अदुवा ग्रेट गरेको, काश्मीरी मिर्च, बिरयानी मसला, सिक्रेट मसला, दही अनि कागती, थोरै कागती पनि एड गऱ्यौँ। अनि सबैलाई एकैचोटि मोल्ने, मजाले मोलिसके, जति राम्ररी मोल्यो त्यति भित्र नुनहरू पस्छ, मसलाहरू पनि पस्छ। यसलाई चाहिँ हामीले 6-7 घन्टासम्म म्यारिनेट गर्छौँ। यदि हतार छ भने आधी घन्टा पनि म्यारिनेट गर्दा हुन्छ। शनिबार यसै पनि स्पेसल हुन्छ सबैजनाको लागि। छुट्टीको दिन सबैजना परिवारहरू एकै ठाउँमा, त्यो भएर स्पेसल खाजा त बनाउनै पर्यो। त्यो भएर सबैजनाको फेभरेट खाजा बनाउनको लागि सबैजना मिलेर बनाउँदा झन् मजा आउँछ, स्वाद पनि डबल हुन्छ। तपाईँहरू चाहिँ के के गर्नुहुन्छ शनिबार, कमेन्ट गर्नुहोला है त। चामल मैले पखालेर उमालेर रेडी गरिसकेको छु। चामल चाहिँ हामीले 70% मात्र कुक गर्नुपर्छ। अनि मैले यता प्याज फ्राई गर्दैछु। यसलाई चाहिँ हामी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्छौँ, यत्तिको चाहिँ हुनपर्छ। अनि मजाले यसको तेल तारेर निकाल्छौँ। त्यस पछाडि हामी म्यारिनेट गरेको चिकनलाई पकाउँछौँ। मजाले पाक्नुपर्छ चिकन चाहिँ। स्पेसिफिक यही तरिकाले बनाउन पर्छ भन्ने चाहिँ छैन, जसरी पनि मिठो चाहिँ हुनपर्छ। चिकन मजाले पाक्यो, त्यस पछाडि हामी लेयरिङ गर्छौँ। लेयरिङ गर्दा चाहिँ टन्न भेजिस एड गर्दा हुन्छ, तर बिरयानीमा मेरो बाबु नानीहरूलाई चाहिँ मन पर्दैन। त्यो भएर मैले प्याज, धनियाँको पत्ता अनि घिउ अनि मसला एड गरेँ, बिरयानी मसला, त्यति मात्रै। स्याफ्रन चाहिँ एसेन्सियल हो, तर मेरो सकिएको रहेछ, त्यो भएर एड गर्न मिलेन। हजुरहरूले चाहिँ स्याफ्रन चाहिँ हाल्नै पर्छ, हाल्नुहोला। अनि 70% मात्र कुक भएकोले चामल हामीले एक सिट्ठी लगाउँछौँ। हाम्रो बिरयानी रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ भएको छ, एकदमै मिठो बास्ना आएको छ। हेर्दा त्यति प्रेजेन्टेबल नभए पनि खाँदा चाहिँ एकदमै स्वादिलो थियो। आजको मेरो बिरयानी हजुरहरूलाई कस्तो लाग्यो? अब छिट्टै अर्को स्वादिलो भिडियो लिएर म आउने नै छु। Thank you.